दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज तपाईहरु समक्ष रवि लामिछानेलाई फसाउने पात्रहरू को हुन्, खलपात्रहरू को को हुन्, कहाँ कहाँ भेट गर्छन्, कसरी फसाइयो, यसको चिरफार गर्नेछौँ। कृपया हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोला ताकि यस्तै समाचार र यस्तै नयाँ ताजा न्युज तपाईहरु समक्ष छिटो पुगोस्। र तपाईहरुले टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि फलो गरेर धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउनुहोला। सुरुमा जीबी राई रवि लामिछानेलाई फसाउने खलपात्र मध्येका पहिला जीबी राई हुन्। जीबी राईले सञ्चालन गरेको सहकारीहरूको कारणले रवि लामिछाने अहिले जेलमा पुर्याइए। जीबी राईसँग जोडिएका असली पात्र हुन् अन्नपूर्ण पोस्टका मालिक रामेश्वर थापा। जीबी राईसँगै जोडिएका पात्र हुन् रामहरि खतिवडा। जीबी राईसँगै जोडिएका अर्का पात्र हुन् गगन थापा, जो जीबी राई विरुद्ध प्रमाण छ भनेर कुर्लिने गर्थे। जीबी राईसँग जोडिएको पात्र हुन् अहिलेकी परराष्ट्र मन्त्री देउवा पत्नी आरजु राणा देउवा र यस्तै अरू पात्रहरू देउवाका छोरा पनि जोडिसकेका छन्। यस्तै पात्रहरूको साँठगाँठ र षड्यन्त्रबाट रवि लामिछाने जेलमा परे भन्ने कुरा त घाम र जुन जस्तै छर्लङ्ग छ, नत्र कुनै प्रमाण बिना जेल परेको उदाहरण देख्नु भएको छ? छैन। छैन भने अहिले अझ ठुलो गजबको घटना सार्वजनिक भएको छ। अन्नपूर्ण पोस्टका मालिक रामेश्वर खतिवडा, रामेश्वर थापा र सार्वजनिक भएकोमा पासपोर्ट छपाई प्रकरणमा आरजु राणा देउवाका सपुत्र जयवीर देउवा, रामेश्वर थापा जोडिएको खुलासा भएको छ। यसमा भागेका भनिएका जीबी राई पनि जोडिएका छन्। यी पात्रहरूको साँठगाँठ र सौदाबाजी जर्मनमा भएको खुल्न आएको छ। जर्मनबाट यी पात्रहरूले एउटै व्यवसाय साझेदारी गर्न पुगेका छन्, पार्टनर बन्न पुगेका छन्। यस्तै करतुत अझै बाहिर कति आउने हुन्, के के हेर्नु पर्ने हो, के के सुन्नु पर्ने हो, रवि विरुद्ध अरू के के गर्ने हुन्, तर अझै पनि यी खलपात्रहरूको मुन्द्रे जगल्टे झोले झाम्टे झुत्रेहरूले अहिलेसम्म पनि रवि लामिछाने ठगो भन्न छाड्दैनन्। यति धेरै कुराहरू बाहिर आइरहँदा, यस्ता यस्ता काण्डहरू बाहिर रहँदा रवि लामिछानेमाथि खनिन नछोड्ने ती पात्रहरू पक्कै पनि झोले हुन्, मुन्द्रे जगल्टे हुन् भन्न चाहन्छु। किनभने सत्य र सही मान्छेले गलत र सहीको छुट्याउन सक्ने ल्याकत राख्दछ, हिम्मत राख्दछ। उसले सही र गलत के हो भन्ने छुट्याएर मात्र बोल्ने गर्दछ। रवि लामिछाने माथि आज परेको यो वज्रपातको खलपात्र मुख्य जीबी राई हुन्। जीबी राईलाई नेपाल ल्याउन नसक्ने नेपाल सरकारको हैसियत होइन। जीबी राईलाई यदि सुपुर्दगी सन्धि नभए पनि अन्तर्राष्ट्रिय कानुनले आकर्षण गरेर पनि रवि लामिछानेलाई फसाउने जीबी राईलाई नेपाल ल्याउन सरकारले मजाले सक्छ। किन सक्छ भन्नुहुन्छ भने सरकार भनेको शक्तिशाली हुन्छ, सरकार अन्तर्राष्ट्रिय अदालतमा जान सक्छ, अन्तर्राष्ट्रिय कानुन अनुसार गर्न सक्छ। हो, तपाईलाई एउटा कुरा जानकारी दिउँ, हो के भने सुपुर्दगी सन्धि नभएपछि समस्या हुन्छ, केही समस्या हुन्छ, केही कानुनका पाटाहरू मिलाउनु पर्ने हुन्छ। ती कुराहरू मिलाउन सरकारलाई कुनै पनि आइतबार कुर्नु पर्दैन, त्यो मिलाउन मजाले सक्छ। जीबी राईलाई नेपाल ल्याउन मजाले सक्छ, जीबी राईलाई पक्राउ गर्न मजाले सक्छ, जीबी राईसँग जोडिएका अरू खलपात्रहरूलाई पनि पक्राउ गर्न सक्छ। तर चाहनु पर्यो, चाहना नै भित्रबाट छैन। निदाएको नाटक गरिरहेको मान्छेलाई उठाउन जति गाह्रो छ, यो सरकारलाई जीबी राई पक्रे भनेर उठाउन त्यति नै गाह्रो छ। किनभने निदाएको नाटक गरेको मान्छेले केही न केही उद्देश्यको लागि नाटक गरिरहेको हुन्छ। म माथि केही भन्छन् कि, मेरो विरुद्धमा केही बोल्छन् कि, म निदाए झैँ गरेर सुन्छु, यो निदाएछ भनेर केही मेरो बारेमा उकल्छन् कि, अथवा म माथि केही षड्यन्त्र गरेको कुरा बाहिर निकाल्छन् कि भनेर मजाले सुतिरहेको हुन्छ। त्यो मान्छेले सुन्दैन। यो सरकार पनि के छ भने अब जीबी राई आयो भने सबै कुरा खुल्याउँछ, सबै थाहा हुन्छ, सबै थाहा भएपछि सब खलापात्रहरू पक्राउ पर्छन्। ती खलपात्र पक्राउ परेपछि पार्टी ध्वस्त हुन्छ। ती खलपात्रहरूले जनता लुट्न पाउँदैनन्, मोज मस्ती गर्न पाउँदैनन्, उनीहरू घुम्न डुल्न पाउँदैनन्, उनीहरू जेलको चिसो सिँढीमा बस्नुपर्छ भन्ने उनीहरूलाई डर छ, भय छ। त्यस कारणले त रवि लामिछाने विरुद्ध कुनै पनि प्रमाण अहिलेसम्म नभेटिँदा पनि रवि लामिछानेलाई जेलभित्र राखिएको छ। तर यो कुरा सबैले बुझ्दैनन्, बुझ्नेहरूले बुझेका छन्, नबुझ्नेले नबुझ्नुन्, त्यो कुरा बिस्तारै बुझ्छन्। तर यहाँ धेरै के छ भने आधाले बुझेका छन्, आधाले नबुझे जस्तो गरेका छन्, केही मान्छेहरूले बुझेर पनि नबुझेको गरेका छन्, केही मान्छेहरूले साँच्चीकै बुझेका छैनन्, कसैको प्रभावमा, दबावमा र जे भन्यो त्यही पत्याउने मान्छे पनि हुन्छन्। त्यस्ता धेरै किसिमका यो समाजमा मान्छेहरू छन्। ती मान्छेहरूलाई यो हेक्का रहोस् कि यी सबै प्रमाणहरू, यी सबै तथ्यहरू, यी सबै कुराहरू आइरहँदा पनि तपाईँहरूले बताउनु भएन भने भोलि तपाईँका जन्मिने सन्ततिले, तपाईँका अहिले जन्मिसकेका सन्ततिले तपाईँहरूलाई सराप्नेछन्। हो, हिजो मेरो बुवाले, हिजो मेरो हजुरबुवाले, हिजो मेरो आमाले, हिजो मेरो दाइले, हिजो मेरो अङ्कलले, चाचाले, काकीले, नानीले, सबैले यदि रवि लामिछाने विरुद्ध भएको प्रतिशोधको विरुद्धमा हस्ताक्षर गरेका भए, आवाज उठाएका भए आज यो देश काश कस्तो बन्थ्यो होला।
भनेर पछुताउने दिन पनि आउँछ। त्यस कारणले गर्दाखेरि ठन्डा दिमागले मन शान्त पारेर आँखा बन्द गरेर सोच्नुहोस्, सुन्नुहोस्, बुझ्नुहोस्। यी कुराहरू त्यत्तिकै आएका हुन्। हावा नचली पात रुखको हल्लिँदैन, रुख पनि हल्लिँदैन। हावा चलेपछि मात्र पात हल्लिने हो, त्यत्तिकै हल्लिँदैन। त्यस कारणले तपाईँले यो कुरालाई मनन गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। साथै उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई भेट्न गएका सांसदहरू अहिले रूपन्देही क्षेत्र नम्बर 3 को निर्वाचनको सेरोफेरोमा रोमलिएका छन्। मतलब निर्वाचनको सेरोफेरोमा त्यहाँका जनताहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गरिरहेका छन्। सांसदहरू घर घरमा पुगेर घर दैलो अनौपचारिक रूपमा गरिराखेका छन्। हस्ताक्षर अभियानसँगै पार्टी सदस्यता लिने र चुनावमा भोट माग्ने कामहरू सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले कसलाई उम्मेद्वार बनाउला भनेर ठूला पार्टीले पनि कुरेर बसिरहेका छन्। उनीहरूले पनि उम्मेद्वार टुङ्ग्याउन सकिरहेका छैनन्, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो पात्र उठाउँछ त्यही पात्र अनुसार केही प्रतिस्पर्धा गर्न सक्ने पात्र उठाउनु पर्यो, त्यो पनि समस्या छ। यदि रवि लामिछानेको पार्टी राजसभाले कुनै दरिलो पात्र उठाइदिन्छ कि या कोही बाहिरबाट ल्याएर उठाइदिन्छ कि, केही न केही मसला त चाहियो। बिना मसला त्यहाँ चुनावमा यी दलहरूको काम छैन, किनभने विकास गर्छौँ, पानी ल्याइदिन्छौँ, बिजुली बत्ती ल्याउँछौँ, बाटो सडक बनाउँछौँ, भ्रष्टाचार गर्दिनौँ, सुशासन कायम गर्छौँ भन्ने यी पुराना भए र यी काम नलाग्ने थोत्रिए, यी कुनै पनि काम यिनीहरूले गरेका छैनन् अहिलेसम्म। अब के चाहियो भन्दा एउटा कन्ट्रोभर्सी मुद्दा चाहियो। त्यो कन्ट्रोभर्सी मुद्दा के भने बाहिरबाट ल्याएर उठाउँछन् कि त्यही ठाउँभित्रको उठाउँछन् कि त्यो उम्मेद्वार मध्ये कहिले काहीँ केही न केही त्रुटि भएको भेटिन्छ कि, त्यो भेटियो भने उनीहरूलाई फुक्न, उडाउन र उनीहरूलाई बदनाम गर्न सकिन्छ कि भन्ने कुरा सोचिरहेका छन्। अब रवि लामिछानेको विरुद्धमा जति साध्नु थियो प्रतिशोध साधे, जति अफवाह फैलाउनु थियो फैलाए, त्यो अफवाह जनताले अब बुझिसक्यो। अब जसले जे भने पनि मान्दैन, सुन्दैन, किनभने त्यो गहिराईसम्म जनता पुगिसक्यो। यिनीहरूले नै गहिरासम्म पुर्याए, किनभने रातारात पक्राउ गर्ने, अन्तिम इच्छा सुन्ने, कुनै पनि प्रमाण नभइकन जेल हाल्ने, आफ्नो वरपरका आसेपासे नेताहरूलाई अरबौंको बिगो हुँदाखेरि धरौटी 25-30 लाखमा छोडिदिने, तर रवि लामिछानेको 4-5 करोडको बिगो हुँदा 1 करोड 1.5 करोड लिने, त्यो लिएर पनि नभएर त्यसमाथि फेरि पूर्वपक्षको लागि थुनामा पठाउने, रातारात पक्राउ गर्ने, रातारात बुटोलबाट काठमाडौँ लैजाने, रविमाथि ज्यादती गर्ने, रविमाथि मार्ने प्रयास गर्ने, षड्यन्त्र गर्ने, रविको झोला लुकाइदिने विभिन्न काण्डहरूबाट वाक्क दिक्क प्याक्क भएर जनताले अहिले सम्पूर्ण कुरा बुझिसके। अरूले छोड्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी सम्पूर्ण दलका, विशेष गरी काङ्ग्रेस र एमाले पार्टीका पुराना 50 वर्षदेखि काम गरेका, कमिटीमा रहेका ठुल्ठुला नेताहरू, ठुल्ठुला कला कार्यकर्ताहरू जो कालो काङ्ग्रेस भनेर चिनिएका थिए, तीहरू पनि अहिले सदस्यता च्यातेर रवि लामिछानेमाथि साधिएको प्रतिशोधको विरुद्धमा उभिएका छन्, पार्टी सदस्यता लिएका छन्। रवि लामिछानेको विरुद्धमा भएको प्रतिशोधको उनीहरूले डटेर सामना गरिरहेका छन्। यस्तो अवस्था देखिएको छ। यो अवस्थामा अब राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउने उम्मेद्वारको चियो चर्चो त उनले नगरी उठाउनै सक्दैनन्, किनभने त्यहाँ सबैभन्दा ठुला काङ्ग्रेसका रूपन्देही क्षेत्रमा तिनका सबैभन्दा ठुला मानिएका र पहुँच भएका नेता बालकृष्ण खाँडले नै निर्वाचन लड्न आनाकानी गरिरहेका छन्। निर्वाचन नलड्ने जस्तो उनको सम्भावना छ। हुन त उनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको छ, मानव तस्करको मुद्दा, तर त्यो मुद्दा टुङ्गिए तापनि उनी लड्ने सम्भावना न्यून छ। अरू पात्रहरू छन्, लड्न खोजेका छन्, तर के हो कसो हो भन्ने उनीहरूको मनभित्र एकदमै हलचल छ, धुकधुकी छ। पैसा खर्च गर्ने हो अनि जितिएन भने के गर्ने, जितियो भने त लुटलाट पारेर त्यसलाई उठाइन्छ, यदि जितिएन भने त हाम्रो गयो भन्ने छ। तर उता राष्ट्रिय स्वतन्त्र पार्टीलाई के छ भने पैसा खर्च गर्ने होइन, निर्वाचनमा जति यताउता प्रचार प्रसारको खर्च लाग्ने हो, 2-4 करोड लाग्ला, त्यो भनेको अब ठिकै छ, के गर्ने त भन्ने खालको पनि हुन सक्छ। तर यिनीहरूलाई त 50-60 करोड एकै अरब पनि खर्च गर्ने सम्भावना छ। यहाँ यो गरि नै रहेका छन्, देखिरहेका छौँ। 10-10 हजारका बिटा बाँडेको मैले आफै पनि गएको निर्वाचनमा देखेँ, 20-20 हजारका बिटा बाँडेको मैले आफ्नै आँखाले देखेँ, आफैले नै भोगेँ। त्यस कारणले गर्दा यिनीहरूले पैसा बाँडेर जनतालाई अल्मल्याएर मासु भात रक्सी र चिउरा खुवाएर तेल गाडीमा हालिदिएर विभिन्न हत्कण्डा अपनाएर निर्वाचन जित्ने प्रक्रियामा अगाडि बढ्छन्। होइन भने स्वच्छ र निष्पक्ष निर्वाचन हुने हो भने अहिले भर्खरै संसद विघटन गरेर निर्वाचन गरे पनि काङ्ग्रेस, एमाले, माओवादी पत्ता साफ हुने पक्का छ, 100% ग्यारेन्टी छ। किनभने अहिले चलिरहेको हस्ताक्षर अभियानले अहिले अझ तीव्रता लिएको छ। यो हस्ताक्षर अभियान 35 लाख भन्दा माथि पुगिसकेको छ, करिब करिब 40 लाखको आसपासमा पुगिसकेको छ। सबै अदावधि गर्न बाँकी रहेकाहरू सबै अदावधि गर्ने हो भने 40 लाख भन्दा माथि हस्ताक्षर अभियानले टेको पुर्याइसकेको छ। त्यस कारणले पनि यिनीहरू डराउनु पर्ने अवस्था रहेको छ र डराइरहेका छन्। यो कारण हो यिनीहरू डराउनुको। त्यस कारणले यी यस्ता काण्डहरू जीवी राईसँग जर्मनीमा भेट्ने, एउटै बिजनेसमा साझेदारी गर्ने। जीवी राई त भागेको होइनन् र, जीवी राई त नभेटिएको होइनन् र, फरार सूचीमा छैनन् र, फरार सूचीमा भएको व्यक्ति रामेश्वर थापासँग भेट भयो रे, जीवी राईको आरजु राणा देउवासँग भेट भयो रे, देउवाका छोरा जयवीरसँग भेट भयो रे भन्ने समाचारहरू आइरहेका छन्। निमकान्तजीले समाचारमा बताइसक्नु भएको छ, आफ्नो युट्युब च्यानलमा राखिसक्नु भएको छ। अन्य मिडियाहरूले पनि त्यस्ता कुराहरू बाहिर ल्याएका छन्। धन्यवाद, नमस्कार।